अलिक कम देखिएछ।
क्या बन्यो अङ्कल?
खानै
पैसा भए त बोल्छ, छैन र भयो।
अब केही नगर्नु होइन त्यो।
एकछिन मागि भाइ।
दिपु।
हजुर हजुर, सब यहाँ।
यहाँ
दोस्रो नाममा दीक्षा राई है।
ल यो खास अरू भन्दा पनि तपाईँको यहाँ हालिदिनु। यहाँ अब सेलरोटी रातो पाइन्छ।
पानी नलाग्ने। तिनवटा पास गर्नु एकछिन देखाउनु पर्ने रहेछ यार पछाडि।
पानी अब
हजुर।
प्रेसर कम, प्रेसर नै कम, अघिको हजुरबाको पनि भयो, त्यसै पनि प्रेसर कम।
त्यति बाज्यो भन।
सबैलाई बिर्सेँ क्या।
हो,
खानेकुरा
ज्वाइँ खाउँ है त।
हुन्छ।
फोटो ननिकाल्नु न भइहाल्यो है। फोटो ननिकाल्नु न भयो। त्यो भान्जाहरूले चाहिँ त्यो तिर्खामा भयो।
तपाईँको त
निकै कम छ खुट्टा पल्टिन्छ। हो, तपाईँको उसो गर्नु पर्यो, जीवन मैले भनिरहेको थिएँ नि यहाँनिर।
खाने।
मैले
भन्दाखेरि मान्छेले भन्दाखेरि जीवन घाउ लागेको मान्छेले पनि खानुपर्छ भनिन्छ भन्दाखेरि जीवन तपाईँको प्रेसर बढाउने अनि धेरैले कुरा त विशेष मान्दैन।
फोटो खिच्दैन त हजुरबा।
अनि यसरी त अनि खुट्टा पल्टिने समस्या धेरै मान्छे।
यतिसम्म गएपछि एउटा सानो औपचारिक रूपमा उहाँहरू त्यो अभिलेख छ।
हो, पहिलामा यसलाई इलेक्ट्रोलाइट
अभिलेख छ। अब सबै हाम्रो एउटा पूर्वजको चाहिँ
शरीरमा इलेक्ट्रोलाइट कम भयो
नानी पनि
गर्छ, खुट्टा पल्टिने
त्यो अभिलेख सबै रह्यो भने
पानी बेसी खानु पऱ्यो, पानी सही भन्ने कुरा चाहिँ
हाम्रो क्षेत्रमा यस्तो काम चलिरहेको छ।
यस्तो कुराहरू चाहिँ खान पर्छ कि।
आफ्नो कुराहरू
पानी अलिक
फेरि कस्तो
40 वर्षदेखि माथिकोलाई मात्रै है, 40 मात्रै है।
दिन पछाडि सबैको एक एक वर्ष आयु थपिन्छ है। 15 दिन 15 दिन पछाडि त नयाँ वर्ष लाग्यो, एक एक वर्ष आयु थपिँदैछ।
त्यो पार्ने भने हुँदैन त। आजको यो चाहिँ 40 वर्षदेखि माथिकोलाई मात्रै
देवराज सर नमस्कार। हजुर नमस्कार हजुर।
जाडो भएको छैन, ए गर्मी भएको छैन, माथि
ए हजुर हजुर।
आपा के डिसिजन आयो त?
है राम्रै छु र आएको
राम्रै हुनुहुन्छ अरे? सब कुशल? ल ठिक छ।
अब नसक्नु के आउँछौँ भम त बाबै म अनि कस्तो राम्रोमा आउनु हामी बाजे।
अर्को कसले को जाँचेको थियो? दुईजना हजुरबाको मात्र हो?
यहाँ हजुरबाले
हाम्रो हजुरबाको अलिक प्रेसर कम रहेछ,
यहाँनिर यति पा
कम निकै कम।
निकै नै कम हो।
यहाँ भनेबाट
रातभरि त्यो पल्टिँदाखेरि थेपारी प्रेसर कम भयो। अलिकति माथि खाने आउनुहोस् है, स्वास्थ्य परीक्षण प्रेसरहरू आउनुहोस्। पठाइरहेको छ अहिले पनि, तर हामीले चाहिँ पुऱ्याइसकेको
यहाँ यहाँको हजुरबा बिस्कुट ल्याउँछ है मेरो बिस्कुट दिइसकेको राम्रै छु र आएको
आपा के डिसिजन आयो त? राम्रै हुनुहुन्छ अरे? सब कुशल? ल ठिक छ।
अब नसक्नु के आउँछौँ भम त बाबै म अनि कस्तो राम्रोमा आउनु हामी बाजे।
अर्को कसले को जाँचेको थियो? दुईजना हजुरबाको मात्र हो?
यहाँ हजुरबाले
हाम्रो हजुरबाको अलिक प्रेसर कम रहेछ,
यहाँनिर यति पा
कम निकै कम।
निकै नै कम हो।
यहाँ भनेबाट
रातभरि त्यो पल्टिँदाखेरि थेपारी प्रेसर कम भयो। अलिकति माथि खाने। आउनुहोस् है, स्वास्थ्य परीक्षण प्रेसरहरू आउनुहोस्। पठाइरहेको छ अहिले पनि, तर हामीले चाहिँ पुऱ्याइसकेको
यहाँ यहाँको हजुरबा बिस्कुट ल्याउँछ है मेरो बिस्कुट दिइसकेको
त्यही त।
खाना कहाँ
नआऊ है यता यता दाजुहरू, यता नजिकै बस्ने दाजुहरू।
निकै छ त। त्यो नुन कम गर्नु पऱ्यो, चिनी कम गर्नु पऱ्यो, मसलाहरू त्यो खानु भएन, अरू कुरा निकै छ। झन् आफूले झन्नु पर्छ।
चुरोट नखाएन के? चुरोट कहाँ छ?
पहिले म त फेरि गए तपाईँ प्रेसर निकै छ है तपाईँको, यो त बुझ्नु है त।
सरहरूले तर गर्नु पर्ने यस्तो बाँचिसक्यो भने आफैले अब झिकाउनु आइएको छ। काल आयो भने त के अब काल जति ठुलो कुरो कसैले हटाउन सक्दैन।
काल त कहिले आउँछ आउँछ मान्छे।
हामी डाक्टर सरहरूले कला चाहिँ टार्न सक्नुहुन्छ, काल टार्न अब सबैको हातमा आउँदैन, परान जान्छ आइगयो भने।
काललाई चाहिँ बच्ने हो भने
ए।
यहाँ फुस्रो नाचेको छ भने त्यो फुस्रो यहाँ आउनु, यहाँ यता
तर हामीले सक्ने कुराहरू
डाक्टर
भन्ने कुरा के हो?
तल म जानु
अर्को चाहिँ बोकिरहेको भयो भने
भन्ने कुरा हो। तपाईँ पानी पनि कम खानु
ऊ माछा र ऊ माछा यता त भिड छ।
बस्नु।
आमा पनि कहाँ हरायो?
अब कोलेस्ट्रोलको नुन एकदम कम गर्नु।
त यो पानीको रुखै हुँदो रहेछ।
आमा त आमा आमा खोइ आमासित आउनुहोस् अब आमासित।
साह्रै बिस्तारै
विशाल
भित्र हेर्नु मात्रै मान्छेहरूले कति
साह्रै रुखो गर्न फेरि पाथ्यो
बाँकी बर्खामा त्यो गली वरिपरि
डराउनु पर्छ भिड
अङ्गन
ए हल्की
हल्कीमा अङ्गन त्यति जरा भुन्न ऊ धानी पाखा जरा जम्मै छ। ऊ
सुसुसायो कहाँ छिन् धपलाको भुइँले ड्याम निम्बर साँची
बार नहुने तर यो
साह्रै बिस्तारो टाढा अनि पो पसिहाल्यो नि सबै छाला हाल्यो।
के ल्याउनु त्यो कुरा भन्ने हो, के कुरा भन्ने
बाख्रालाई घाँस चाहिँ हुने रहेछ हौ। आर्से चाहिँ खुब पात्यो हरियोको चिरेर चाहिँ बर्खा पाथ्यो त।
बर्खा त बाँच्दैन। होइन हेलो
त्यहाँ पर खाली गरेको
पाला पुग्यो
यहाँ
हिजो तेरो हाई भयो,
यसलाई के म त साह्रो डर लागेको थियो त ओह्रालो झरेको त। अप्ठ्यारो न अप्ठ्यारो बाटो छ त्यहाँ। तर नानी तर काना आएपछि के माकुरमाले बाह्र।
यहाँ बस्नु न।
जिप्ने हो सभा
नेपाली धिपे त्यो रौसीमा यहाँ त्यो नआउने
अस्ति मैले के दैवा पैसा पैसा ल्याउनु के ल्याउनु चिसो दिएको डाक्टरले ल्याउनु चिसो न भोलि नखाउँ न भोलि न है अस्ति मान्छेलाई गोजीमा बिचेर चाहिँ पैसा
एक दिनमा यहाँ तिन दिन छिन्दा चाहिँ इम्सी झ्याउ झ्याउ साउती छोरै नकाटी
आजकल सब निकालेर ठाउँ ठाउँ काम पाउनु
नुका।
भनेर निकै धेरै मिलाएर विचार थाल्छु।
गाउँहरूले के विचार गर्नुपर्ने,
साथी ढिलो नलाने
छोराले पठाउँछ अरे।
खतम गर्दा अब हाल्नु लेखाउनु के
नमस्कार है, नमस्कार।
नमस्कार।
उपचार गरेछ, नमस्कार गर्नु हुने लाग्दैन र।
हाँस्नु नहुने सुनिस् क्या रखे, हाँस्नु नहुने रे। हाँस्नु नहुने।
ठिकै छ, यहाँबाट हालिहाल्छु।
पालो दिनु पर्यो।
यहाँ बसेर यो लेख्नु सक्नुहुन्छ। रिपोर्ट चाहिँ उहाँले लेख्नुहुन्छ, यति यति भन्यो भने लेख्छ नि त।
सल्लाह त मैले भनिसकेँ।
म त यो त दिइसकेँ, यो मात्रै है।
आँखा कहिले यस्तो भएको?
यो पछाडि आउँदै गरेको मान्छेहरूको नाम पनि थप्दै जाने क्या।
काकी यता आउनु।
यो लेख्नु।
हजुर, हात चाहिँ जोडिसक्यो।
यो अरू आउँदै गरेको मान्छेहरूको थप्दै जाने होइन।
रुममा पर्दैन रुममा
बुढाखारा हुनु पाउनु न।
त्यो मैले हालेको।
हिपा
आज पनि भएको छैन
भएको छैन, पत्तै छैन। चारजना पाँचजना
धेरै छ।
निकै छ, निकै
छ निकै नै
चारजना।
तपाईँ यो आँखा पिरे कति भयो?
तपाईँको नाम के पो?
कति वर्ष?
टोल बसेको बसेको भयो भाइ, टोल बसेको बसेको भयो। भिलो गतेर बसेको टोल बसेको मान्छेहरू अब नआउँछ
पछाडि झरी पाकुर्नु 2 दिनसम्म
उखुबाला
फेरि त्यस्तै।
एकदमै अब त्यही कुटिङमा गएर त पानी त पर्छ नि त, बादमा नै हाम्रो त बाँकी छ। पहिलाको चान्समाले मुस्किरमा मारेको र पुस्मा मारेको अब उहाँ हेपा पो लिनु त्यो अघि पनि अलग्गै यो यहाँ के लिने उहाँ हेपा
झिउझिउ नागामा गर्ने हो रातैभरि एक रातमा, तर साह्रो मसिनो।
बेर्ना आएर पनि मसिनो बेर्ना आएर ढोकै चल्छ मकै पातिर भएर बुढापाकाले डर त्यो अहिले चाहिँ पाकेर पाकेर पनि तान्ने पनि हाल्छ बिग्रिसक्यो मान्छेले।
तपाईँको राम्रो अपरेसन राम्रो भएको छ आँखाको। त्यही त देखाउने त्यही हो होइन। तर तपाईँको यति राम्रो आँखा
तर एक वर्षको नाति अक्षर बनाएको
कविता पाइनँ,
हामी हिँड्न
कविता
कविता पाइनँ।
के भइन्छ क्या मिना चार पाँच एकजना मिना बाटो नि त नटिका निकालेर मात्रै।
कविता
केन्द्रमा चाहिँ रेकर्ड लिने त्यो पनि कार्य गर्ने भनौँ न, त्यो
पछि
रेकर्ड रेकर्ड
अगाडिदेखि नै नबस्ने
यहाँ भनौँ न, यहाँ शिक्षक
अब यसलाई चाहिँ अब
खोजिँदैन
भन्दा
मोबाइलमा बोलेको।
प्रेसर राम्रो छ तपाईँको, प्रेसर ठिक छ, राम्रो छ तपाईँको है, देखिनु छैन, ठिक खाइन्छ।
त्यहाँ
कविता पा
बुढापाका धेरै छ। डोरेम्पा डोरेम्मा
आएको छैन।
टोल कति।
पनि
तपाईँको छ नि अब यो आँखा त
कविता।
हामी गाउँबाट एकजना त आउँदैछ, दुईजना।
बुझाउँछु कि
राम्रो
रितेवाङ रिती।
आउनु।
हजुर।
खोइ खोइ।
डोरेमा
थोरैमा मल पात्रो सधैँ
मल भारी पचास डोरेमा
गालीले बोलाएको भन्छ।
15 सालको।
हेलो
15 सालको अनि चाहिँ अब सकाउँदा सकाएपछि तर पट्टा
तिमीहरूलाई त
र यसो त हातमा मर्नु पऱ्यो होइन, मर्नु पऱ्यो।
रखे भन्न छत्र निकै दिएको
15 सालको रचना कति
र नीति भन्न कान्छ
मान्छेबाट कान्छ। निकै त्यो 15 सालको मान्छे 15 सालको
झर्न न खाऊ यहाँ घिउहरू
1 लाख रुपियाँ ग्यार, 17 सालको ग्यार, कति 45 सालको 18 सालको ग्यार मेरो नै छ ग्यार। अनि अहिलेसम्म पकायो
बल छैन हौ, बल त मान्छेमा
कान्छ यसको 5-6 वर्षमा बिग्रिएको,
हौ।
5 वर्ष 6 वर्षमा यस्तोमा झ्याम ग्यार
सुरतलाई
त्यहाँ खिचेछ त्यहाँ सुन्दिनँ के भयो बाबुले बच्चाको
कसले हो छपन त्यस्तो बुट्टाहरू
तर चेप्टीको चेप्टीको भने
त्यस्तो बुट्टा होइन, त्यहाँदेखि अर्को त्यो कपीमा टालिएको त्यहाँ मिस्टेक भएर सर्लेको रहेछ, अनि बुट्टा पनि झरेको नि त, त्यो भएर
पहिलाकोहरू यस्तो नेपाल कानको जालोमा त रामे जम्मै 13 सालको अब 15 सालको 2 वर्ष दिएर रामे जम्मै 2 वर्ष दिएको।
होइन।
उतार भएको होइन।
भइसक्यो।
हेलो लेख्यौ
घरमा
लेख्यौ।
दिनेदेखि जस्तो समारोह बाँधेन।
त्यहाँ
रोड चाहिँ पाछिटो रोड छोड्दिनँ म, केही हुँदिनँ के हेरेको। छिम्ना नै जा
कुचाउनु मलाई।
बस्यो।
जेठमा त पुग्छ है।
बुढापाका गएको होइन।
एकछिन बस्नुपर्छ
मेरी
कति हतार गर्नु त।
त्यही त आज हाम्रो पनि सानो छिन आँटेन,
खाना दिदी आउन
जानु आँटेन।
त्यो ढालो छिम्ना पाना पिना परेन, त्यो बारभित्रै
कहाँ सम्पूर्ण बोका चाहिँ घाँस जन्मी
उभिएछु अब यति यति सालदेखि होइन आँखी पनि दिनु पर्ने रहेछ।
घाँस चाहिँ रोप्दा चाहिँ सोध्न पस्नुपर्ने,
किन र त्योदेखि यति सालदेखि यो
त्यो होटो होटो जान्छ।
होटो त नहुने
9 10 9 हो नि त अब त्यो दिनु होइन, मतलब स्कुल पनि स्कुलमा गर्नुपर्छ।
लाभै लाभैपछि छोड्दिनँ, दाल खुट्टाको छोरा पनि हातले छोड्दिनँ।
त्यो 9 क्लास 8 क्लासको पनि इक्जाम त्यस्तो अब एकैचोटि 12मा मान्दैन।
पाइन्छ। त्यो खसी अब बरु भारी बढिया छ भए त्यो रोप्दैन, अलि झऱ्यो भने त त्यो मसी छैन छ,
अनि यो चाहिँ बुझेको मसी छैन अनि खतम, अलिकति एक हात झऱ्यो भने खतम, त्यो उपचार गर्नु
खतम।
ल्याउन त्यो अनुसार तिमीहरू प्र्याक्टिकल हेरेको कि पछि।
परेन।
मल चिटाकुरी ठिकै छ, घाँस चाहिँ रोप्दा अलिक
रातमा त भैँसी गएको थियो, बुढा भुँडी चाहिँ प्लाक्क हेर्दा ग्राम आउँथ्यो। बुढाबुढीले चाहिँ मुखमा त्यो झ्यापमा ब्याग मोटा छ
के निकालेर
हो। दुर्सिमदेखि बाहिर हुतीबाट ठाउँतिर झ्याउटी मार्ने पाखे त गरौँ बुटाको हौ झ्यापा
ग्राम भएपछि ख्याप्प
त्यस्तो राम्रो
तर अब त्यो यो के अरे यहाँ 10 साल पैसा अब आएछ
त्यो मुख अघि फेरि त्यो दसैँतिर भाँचिँदैन होइन।
12 त
भाँचिँदैन।
त्यो बुढापाका भने हड्डी भाँचिन्छ म किन डर्छ
अब मासुले पुरिरहेको हुन्छ, लुलो पनि के अरे अलिक
ज्यारो
दुईटासम्म लागेको दिन पाइन्छ होइन, हाम्रो पनि त्यही त हो, जतिसम्म लागेको पनि दुईटा चाहिँ पाइन्छ। तर नि दससम्म मलाई थाहा भएन, तर 11मा चाहिँ होइन तिनवटा लागेको कम्पनी दिनु पाइँदैन, दुईवटा लाग्यो भने त्यस्तै हो हाम्रो त 9 10
हुन्छ, अलिकति उ पनि हुनुपर्छ, छैटो पनि हुनुपर्छ कि त्यो भने त्यो हेर्नु न
भाँडी
त्यही भएर होइन, अरू पनि अरूको चाहिँ पाइन्छ, तर
छैन त्यो अनुसार
त्यो लामो होइन
10वटा लाग्यो भने दुईवटाको चाहिँ दिनु पाइन्छ। होइन क्या, तिनवटा दुईवटा भन्दा बढी लाग्यो भने दिनु पाइँदैन के, कम्पाटै दिनु पाइँदैन क्या।
खुट्टा त्यो लुङको यस्तो पर्वा लाग्छ नहन नि।
तिनवटा मात्र लागेको थियो नि मलाई, अर्को कम्पनी दिनु पाउँछ कि अहिले त्यस्तो
त्यो भाँची आउँछ नि त,
हेर्न आऊ न यहाँ।
ठुलोको चाहिँ होइन, अलिक सानो हुन्छ,
अब एकछिनमा हुने होइन।
ठुलो चाहिँ हान्नु
को हो यो?
त्यो कसलाई घट्ट पर्छ
त अब त्यो काम गर्ने त ठुलो चलेको छ त अहिले के थाहा
म कसलाई के भन्नु, कसले
सिधामा चिराला
कुन चलेको छ अब यो भैँसीहरूको पनि त अब भाँच्यो खुट्टा काम गर्दाखेरि भोलिपल्ट पछिपल्ट गरौँ लट्यो भने सुनसरी भन्यो माथि त ठुलो चिसो भयो भने कि सरेन आँगा बोकेर ल्याएपछि पटना 4 महिनाको बाख्रा हाँको 3 दिनसम्म 4 दिनसम्म या खाना भनेको एकछिनमा हिउँ भयो।
रमु
तापछि खोप
यसरी
फुल नसरेपछि चाहिँ सकिन्छ।
अब पत्रकार बन्ने
अब यस्तो नछपाइकन क्या
हजुर बा होइन, एउटा सानै भिडियो बनाउँ ल, त्यो पछि हामीलाई याद आउँछ क्या।
कस्तो भिडियो
यहाँ थोरै एउटा भिडियो सानो बनाउँ न।
बनाउनु?
ऊ तपाईँहरू के, तपाईँ तिनजना बाल्यकालसँगै एउटै लेभलको हो तपाईँहरू, मतलब तपाईँहरू जेठो निकै तपाईँ होला सायद।
हामी म जेठाको छोरा, माइलाको छोरा दुई बाबु, हामी एउटै लेभल एउटै भन्दा
तपाईँहरू कति जेठो कान्छे?
मभन्दा 4 वर्ष कान्छ माइलो, यता 10 वर्ष।
हजुर बा, यता हजुर बा। ए हजुर बा त निकै परेछ त मुनि।
निकै अब 5 सालको मान्छे, म 55 सालको मान्छे जो
निकै नै मुनि
तपाईँहरूले त्यो जमानामा पढ्नुहुन्थ्यो भएको थिएन? मतलब अलिअलि स्कुलतिर कतै ज्ञानहरू?
जमाना
स्कुल कहीँ थिएन
मसित कराटे लगाएर केराको दाम चलेर बाँस टुपाई लेख्ने मान्छे सबै लेख्थ्यो।
त्यो जमानामा? तपाईँको त्यो झार्ने हुन्छ नि, उचाल्ने त्यो किला काँटा अहिले त्यो हराएको छैन होइन?
त्यो ठुलो हो नि, ठुलो
किलाकाटा भने त्यो झार्ने
ए हो ठुलो।
ठुलो पहिला
छापै थियो नि, झार्ने बिसौली
थापावाला काठी गुन्ने भन्थ्यो,
अनि हजुर यो स्कुल चाहिँ कहिलेदेखि आएको यहाँ, मतलब पढाउने जमाना चाहिँ
स्कुल यो दुर्छिममा आएको त पछिबाट
पढाउने जमाना त पछि
पछि भन्नाले कति, मतलब यो
पछि
24
बाटाबाट पनि पढाउँछ अरे नि त होइन बाजे? तपाईँहरू लिएर पढाउनुहुन्थ्यो अरे।
22 सालदेखि आयो कि 21 सालदेखि आएको र त भूपेन्द्र सुन्दरहरू बहिनीहरू यो स्कुलमा पढ्न
22 सालदेखि दुर्सिम स्कुल म पनि त गएँ नि दुर्सिम
ए तपाईँले पनि पढ्नु भएको?
र त्यस बेला
त्यतिखेर हजुरलाई पैसा दिनुहुन्थ्यो कि के दिनुहुन्थ्यो त्यो टिचरहरूलाई?
स्कुलमा।
हजुर मतलब
त्यो त अब दिल्ली सरले यताउता गरेर पैसै होला,
पैसा पैसा दिनु सक्दैन भन्ने।
अनि
तर गाउँले नै होइन।
अब भूपेन्द्र 10 5 साल
त्योभन्दा पहिला त हामी त बारी बारीमा पढ्थ्यौँ नि, बार बारीमा पढ्यौँ, भागिम्पाले पढायो।
बा
अनि त्यहाँ पानी परेपछि तल मार्से झऱ्यौँ, मार्सेमा त्यो दिल्ली सरको गोठमा पढ्यौँ। त्यसरी
भनेपछि त तपाईँहरू त्यो जमानामा खासै बुकहरू किताबहरू देख्न पाउनुहुन्थेन।
के को बुकहरू यत्रो यत्रो पाती बोकेर जान्थ्यौँ नि,
पहिला किताब भर्खर आएको पछिबाट
ए
पहिला किताब
पाती भन्दाखेरि फल्याक फल्याक
हाम्रो जगत हजुरबाले पनि पढ्नु भएको रहेन एकचोटि, जगत बाजेले पनि पढाउँथ्यो अरे नि त हाम्रो बुवाहरूलाई।
त्यो त पछि पो त उनीहरू केसीहरू सानो निकै निकै पछि
पछि पछि पछि यो पढाएको
27-28 सालतिर होला।
अघि त अघि
केसीहरू 22 सालको भनेपछि 4-5 वर्षको हुँदाखेरि
अनि हाम्रो हजुरबा जगत बाजे कति सालको हो तपाईँहरूभन्दा कति कान्छ?
6 सालको, मभन्दा 1 साल कान्छ।
6 सालको 6 सालको
भनेपछि त्यो जमानामा। अनि हाम्रो हजुरबाले चाहिँ कसरी ज्ञान लिनुभयो त त्यो, मतलब शिक्षा दिनको लागि त्यो हाम्रो जगत बाजेले?
कसले
कसरी पढ्यो?
हजुर
अब पहिलो स्कुलमा गयो उता
यहाँ दोर्सीमा यहाँ उमा बजार गोदाम भन्ने नि जेठो घर थियो नि त्यहाँ रिक्सा त्यहाँ पढाएको।
गोदाममा।
ऊ के अरे हाम्रो